संसदमा बोल्दा बोल्दै शरीर काँपेर समस्या आएका अर्जुन नरसिंह केसीको स्वास्थ्य परीक्षण हुँदै के भएको थियो त अर्जुन नरसिंह केसीलाई, यसको पुरा जानकारी। प्रधानमन्त्री बालेनको सीमा सम्बन्धी टिप्पणीले कूटनीतिक अन्यल, संसदमा रेकर्ड हटाउन माग। संसदमा प्रधानमन्त्रीको जवाब 35 वर्षसम्म नभएको कुरा 35 मिनेटमै नखोजौँ, टाई बाँध्नेको लागि बजेट आयो, गाई बाँध्नेको लागि आएन, सुदन किराँतीको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको एउटा अभिव्यक्तिले देशभरि तरङ्ग मचियो। भारतले मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने गरी नयाँ खुलासा। प्रधानमन्त्री भन्छन्, हाम्रो ध्यान पैसामा छ, निजी विद्यालयको शुल्कमा कर मध्यम वर्गमाथि भार होइन, सामाजिक न्यायका लागि हो, अर्थमन्त्री वाग्लेको भनाई। नेपालले भारतको जग्गा मिचेको बारे प्रधानमन्त्री बालेनको अभिव्यक्ति विवादमा। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमाले जनायो आपत्ति। खुर्सानीको धुलो छर्केर लुटपाट गर्ने दुईजना पक्राउ, प्रहरीमाथि खुकुरी प्रहारको प्रयास। मेडिसिटीमा भर्ना भएका प्रचण्डको रिपोर्ट आयो, अझै 2-3 दिन अस्पतालमै बस्नुपर्ने। बालेनको अभिव्यक्तिपछि महेश बस्नेतले गरे प्रश्न। संसदलाई उत्तरदायी र मर्यादित बनाउन वर्षमान पुनको आग्रह। संसदको रोस्टममा उभिँदा पदीय मर्यादा नबिर्सन प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव। इनार खन्ने क्रममा निसासिएर श्रमिकको मृत्यु। बेथिति हटाउन र भ्रष्टाचार निर्मूल गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन्द्र शाहको जिकिर। नेपालले पनि भारतको जग्गा मिचेको प्रधानमन्त्री बालेन्द्र शाहले भनेपछि विवादमा। निजी स्कुल नरोज्ने दिन पनि आउला, अर्थमन्त्री डाक्टर वाग्लेको जिकिर। दलित र सीमान्तकृत बालबालिकालाई पोषण र शिक्षाका लागि 3% कर। संसदमा प्रधानमन्त्रीलाई 7 सांसदको प्रश्न। संसदमा आशिका तामाङ र विपक्षीको झन्डै झगडा। आशिकालाई साथीहरूले बाहिर लगेपछि स्थिति शान्त। अर्थमन्त्रीले पनि भने सबैले इन्डक्सन चुलो बाल्ने र इलेक्ट्रिक गाडी चढ्ने हो भने नेपालमा अझै पूर्ण रूपमा विद्युत छैन। शिक्षा समता शुल्क सार्वजनिक शिक्षा सुधार गर्न ल्याइएको हो, अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। सभामुखको अभिव्यक्ति रेकर्डबाट हटाउन एमाले सांसदको माग। प्रधानमन्त्रीले चीनबारे दिएको अभिव्यक्तिप्रति के भनिन् त राप्रपा नेत्री खुशबु ओलीले, यसको पुरा जानकारी। रासपा सांसद खत्रीको प्रश्न, मानव अधिकार आयोगको प्रतिवेदन कुन पार्टीको कार्यालयमा लेखिएको हो? काठमाडौँबाट पूर्व चल्ने बसको टिकट अनलाइन मार्फत काट्न सकिने। काङ्ग्रेसमा समाहित भयो राष्ट्रिय सद्भावना पार्टी, अनिल झा केन्द्रीय सदस्यमा मनोनित। अब काठमाडौँबाट पूर्व जाने बसको टिकट अनलाइनबाट काट्न मिल्ने, सबै गाडी सीसी क्यामेराको निगरानीमा। र सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमालेको आपत्ति, माफी माग्न आग्रह। सांसदमा प्रधानमन्त्रीलाई 7 सांसदको पूर्णरूपमा प्रश्न, कर्मचारीलाई ढाँटेका छैनौँ, तलब वृद्धि 21% नै हो, वाग्ले। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका सांसद तथा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई अस्पतालमा पुर्याएको छ। संसदको आइतबारको बैठकमा बोल्दा बोल्दै ढल्न लागेपछि बसेर आफ्नो भनाइ टुङ्ग्याएका केसीलाई परिवारको सदस्यले अस्पतालमा पुर्याएका छन्। अस्वाभाविक लक्षण देखिएकाले परीक्षणका लागि हाम्स अस्पताल धुम्बाराई लगेको परीक्षण भइरहेको छोरा ओम सिंहले केसीले जानकारी दिएका छन्। संसदमा बोल्दा बोल्दै बुवामा अस्वाभाविक लक्षण देखियो, त्यसैले अस्पताल ल्याएका छौँ। छोरा ओम श्री नरसिंहले बाह्रखरीसँग कुराकानीमा भने स्वास्थ्य परीक्षण भइरहेको बताए। केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न गर्दा गर्दै बीचमा केसी शरीर थरर काँप्न थालेको थियो। अस्वाभाविक रूपमा शरीर काँप्न थालेपछि केसीले सिटमै बसेर आफ्ना कुरा राख्न चाहन्छु भनेका थिए। त्यसपछि सभामुखले उनलाई बसेर राख्नका लागि अनुमति दिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुरा आएको भन्दै अभिव्यक्ति दिएपछि संसदभित्र र बाहिर उत्पन्न कूटनीतिक प्रश्नलाई कसरी हल गर्ने भन्नेमा परराष्ट्र मन्त्रालय नै असमञ्जनमा परेको छ। 17 राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जान लागेको पूर्व सन्ध्यामा प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनुले पनि परराष्ट्र मन्त्रालयमा थप अलमलमा पारेको अधिकारीले बताएका छन्। राजसपा सभापति लामिछाने 3 सदस्यीय टोलीसहित सोमबार भारत भ्रमणमा जाँदैछन्। त्यहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित उच्चस्तरीय भेटघाट गर्ने बताइएको छ। त्यसैको पूर्व सन्ध्यामा प्रधानमन्त्री शाहले भारतीय जग्गा मिचिएको कुरा उठाउँदा यही विषय दिल्लीले पनि उठाउँदा के जवाब दिने भन्ने परराष्ट्र मन्त्रालय अन्यलमा परेको छ। आइतबारको बैठकमा 81 प्रश्न उत्तरका लागि उपस्थित भएका प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको विषय आफूले थाहा पाएको बताएका छन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले लिपुलेख र लिम्पियाधुरा सीमा विवादबारे सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री शाहले भने, यो विषय कूटनीतिक रूपमा टेबल टक तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने कुरा आएको छ। यो कुरा मलाई अस्ति भर्खर थाहा भयो, उनले अगाडि भनेका छन्। हामीले मिचेका छौँ भने उहाँहरूले मिच्नु भएको छ, बसेर साथीहरूको रूपमा समाधान गर्ने सोच राखेका छौँ। अहिलेसम्म औपचारिक र अनौपचारिक रूपमा कहीँ कसैले कहिले नसुनिएको यो कुरा स्वयं प्रधानमन्त्रीबाट संसदमा अभिव्यक्ति भएपछि त्यसले विवाद निम्त्याएको छ। प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन् भने परराष्ट्र मन्त्रालयमा पनि नेपालले कहाँ कहाँ जग्गा भारतले मिच्यो भन्ने विषयमा जवाब दिन अप्ठ्यारो परेको छ। उता नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था स्थिर रहेको भए पनि उनी भर्ना भएको नेपाल मेडिसिटी अस्पतालले जनाएको छ। सामान्य निमोनियाको संक्रमण देखिएपछि प्रचण्ड उपचारका लागि ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा भर्ना भएको जनाइएको छ। आइतबार दिउँसो अस्पतालले एक विज्ञप्ति जारी गर्दै उनको स्वास्थ्य अवस्थाबारे जानकारी दिएको छ। उपचारमा प्रचण्ड स्वास्थ्यले सकारात्मक प्रतिक्रिया दिइरहेको र चिकित्सकहरूको टोलीले निरन्तर निगरानी गरिरहेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालले पूर्व प्रधानमन्त्री दाहालको पूर्ण स्वास्थ्य लाभको सुनिश्चित गर्न सावधानी स्वरूप केही दिन अस्पतालमै रहनुपर्ने जानकारी दिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालमा पैसाको आवश्यकता भएकाले सरकारको ध्यान पैसा बढाउनेतिर रहेको बताएका छन्। आइतबार प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा सांसद परमेश हमालले गरेको प्रश्नको उत्तर दिँदै उनले उत्पादन र निर्यात बढाउन तत्काललाई नेपाल अल्पविकसित राष्ट्र एलसीडीबाट स्तरोन्नति हुने कार्यक्रम स्थगित गरेको बताएका छन्। उनले नेपाललाई उत्पादन र निर्यातमुखी अर्थतन्त्रतर्फ लैजाने आवश्यकता रहेको बताएका छन्। निर्यातमा प्राप्त हुँदै आएको कर छुट तथा व्यापारिक सहुलियतलाई ध्यानमा राखेर सरकारले रणनीतिक कदम चाल्नुपर्ने प्रधानमन्त्रीले उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले एलडीसी स्तर उन्नतिसँगै नेपाली वस्तु निर्यातमा लाग्ने कर तथा व्यापारिक सुविधा असर पर्न सक्ने भएकाले सरकारले 2 वर्षसम्म थप समय लिएको जानकारी दिएका छन्। अहिले देशको प्राथमिकता आत्मविश्वास बढाउने भन्दा पनि आर्थिक गतिविधि विस्तार गर्दै राजस्व र आम्दानी वृद्धि गर्नु रहेको पनि प्रधानमन्त्री शाहको भनाइ रहेको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी विद्यालयले लिने शुल्कमा प्रस्ताव गरिएको 3% योगदानलाई मध्यम वर्गमाथिको अतिरिक्त भारको रूपमा नलिन आग्रह गरेका छन्। यसलाई सामाजिक समानता प्रवर्धन गर्ने एक प्रगतिशील करको रूपमा बुझ्न उनले स्पष्ट पारेका छन्। अर्थ मन्त्रालयले आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले महँगा विद्यालयमा धेरै शुल्क तिर्नेले सोही अनुपातमा बढी र साधारण निजी विद्यालयमा कम शुल्क तिर्नेले कमै योगदान गर्ने हुँदा यो व्यवस्था न्यायसङ्गत रहेको दावी गरेका छन्। अर्थमन्त्री वाग्लेले साधारण निजी विद्यालयमा मासिक 2000 रुपियाँ शुल्क तिर्ने अभिभावकले अतिरिक्त 60 रुपियाँ मात्र तिर्नुपर्ने उदाहरण प्रस्तुत गरे। यसरी उठेको रकम जाजरकोट, दैलेख र मुगु जस्ता दुर्गम क्षेत्रका दलित बालबालिकाको पौष्टिक आहार र स्वास्थ्यमा सुधार ल्याउन स्थापना गरिएको समता कोष इन्भिटी फन्डमा प्रयोग गरिने उनले जानकारी दिएका छन्। सार्वजनिक वित्त व्यवस्थामा उठेको रकम ठ्याक्कै छुट्टा छुट्टै कोठामा राखेर खर्च गर्ने व्यवस्था फिन्जिबिलिटी हुन नहुने र सबै रकम एउटै कोषमा जाने भए तापनि समता कोषको स्रोतलाई दलित बालबालिकाको पोषणमा केन्द्रित हुने गरी व्यवस्था मिलाएको उनले प्रश्न पारेका छन्। सरकारले दीर्घकालीन लक्ष्य निजी विद्यालयलाई कमजोर बनाउने नभई सामुदायिक विद्यालयको गुणस्तर उकासेर त्यसलाई अभिभावकको पहिलो रोजाइ बनाउनु रहेको उनले बताएका छन्। निजी र सामुदायिक विद्यालय बीचको गुणस्तरीय अन्तरलाई बिस्तारै घटाउँदै लैजाने सरकारको योजना छ। शिक्षा क्षेत्रको समग्र सुधारका लागि सरकारले आगामी आर्थिक वर्षमा 1 अर्ब रुपियाँ विनियोजन गरेको अर्थमन्त्री वाग्लेले जानकारी दिएका छन्। यो बजेट मार्फत देशभरका विद्यालयको पूर्वाधार तथा वर्तमान अवस्थाको विस्तृत अध्ययन विस्तृत रूपमा गरिने जनाएका छन्। उता नेकपाका सांसद वर्षमान पुनले संसदलाई अझ उत्तरदायी र मर्यादित बनाउन सभामुखलाई सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पुनले नियम 56मा नयाँ व्यवस्था भएको बताउँदै संसदलाई उत्तरदायी र मर्यादित बनाउन सभामुखले भूमिका खेल्नुपर्ने बताएका छन्। उनले पनि 2064मा पनि थिएन, 2070मा पनि थिएन, 2074मा पनि थिएन, किन राखियो भन्दा सदनलाई जीवन्त बनाउन उद्देश्यले मन्त्रीहरूसँग अन्तर्क्रिया भइरहन्थ्यो, तर सभाको मुख्य नेता प्रधानमन्त्री नै हो। सरकारले के गरिरहेको छ भन्ने विषयमा प्रत्यक्ष संवाद हुँदा सदन जीवन्त पनि हुन्छ र लोकतान्त्रिक पनि हुन्छ। संसदमा पुनले नियम कार्यान्वयनलाई सत्ता वा प्रतिपक्षले गरेको इगोको रूपमा नलिन पनि आग्रह गरे। उनले सभामुखलाई कार्य व्यवस्था परामर्श समितिमा समीक्षा गर्न सुझाव दिँदै संसदलाई मर्यादित र नियम अनुसार अगाडि बढाउनु पर्ने बताएका छन्। उनले पनि प्रधानमन्त्री आउनुभयो, त्यो महिनाको नियमावली कार्यान्वयन भयो, संसद सफल भयो, अभ्यास पनि भयो, अब नियमावलीको व्यवस्थालाई नियमसङ्गत रूपमा नै अगाडि बढाउँ। सांसद पुनले संसद झगडा गर्ने ठाउँ नभएर आफ्ना असहमति राख्ने ठाउँ भएको भन्दै कसैप्रति व्यक्तिगत रिस नभएको बताएका छन्।
उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभामा दिएको जवाबपछि सत्ता र प्रतिपक्षबीच राजनीतिक बहस तीव्र बनेको विपक्षी सांसदहरूको निरन्तर दबावका बीच प्रधानमन्त्री शाहले आइतबार दिएको अभिव्यक्तिमाथि एमाले नेता महेश बस्नेतले सात बुँदामा प्रश्न उठाउँदै सरकारको तयारी, निर्णय क्षमता र जवाबदेहितामाथि गम्भीर आशंका व्यक्त गरेका छन्। बस्नेतले सात बुँदामा सामाजिक सञ्जालमा सार्वजनिक गरेको टीका टिप्पणीमा ऊर्जा, कृषि, भूमि व्यवस्थापन, सहकारी ठगी, विदेश मतदाता, मानव अधिकार प्रतिवेदन तथा सीमा विवाद सम्बन्धी विषयमा समेटिएका छन्। उनका अनुसार प्रधानमन्त्रीले विद्युतीय चुलो प्रयोग गर्दा ट्रान्सफर्मर र सबस्टेसन दबाव पर्ने भन्ने टिप्पणी गरेको विषयमा प्राविधिक स्पष्टता आवश्यकता छ उनले भनेका छन्। किसानको अन्नबालीमा बादलले पुर्याएको क्षतिबारे सरकार अझै अध्ययनमै सीमित रहेको भन्दै उनले आलोचना गरेका छन्। सुकुम्बासी बस्ती व्यवस्थापन, सहकारी ठगी पीडितलाई सहकारी कोषबाट रकम उपलब्ध गराउने निर्णय तथा फरार अभियुक्त जीवी राईबारे सदनमै मौनता देखिएको विषयमा पनि प्रश्न उठाइएको छ। विदेशमा रहेका नेपालीको मताधिकारबारे सरकार पुनः अध्ययनकै चरणमा रहेको भनाइलाई पनि बस्नेतले ढिलासुस्तीको उदाहरण बताएका छन्। मानव अधिकार आयोगको प्रतिवेदन सम्बन्धी अभावपूर्ण जवाब तथा सीमा विवादमा आएको अभिव्यक्ति लिएर उनले आपत्ति जनाएका छन्। बस्नेतका अनुसार यी विषयहरूले सरकारको स्थिति, नीति निर्माण क्षमता, विषयगत अध्ययन र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएका छन्। उनले देश सञ्चालन केवल प्रतिक्रिया दिने मात्र प्रक्रिया नभई स्पष्ट दृष्टिकोण, तथ्यमा आधारित जवाब, निर्णय र जवाबदेहिता र परिणाममुखी कार्यान्वयन आवश्यकता हुने बताएका छन्। उता नेकपा एमाले प्रतिनिधि सभाको सभामुख डोल प्रसाद अर्यालले संसद बैठकको क्रममा व्यक्त गरेको केही भनाई संसदीय अभिलेखबाट हटाउन माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक एन बहादुर महरले नियम आपत्ति जनाउँदै सभामुखले प्रतिनिधि सभा नियमावलीको व्यवस्था विपरीत व्याख्या गरेको आरोप लगाए। महरले प्रधानमन्त्रीसँग हुने प्रश्नोत्तर कार्यक्रममा 3 दिन अघि नै प्रश्न उपलब्ध गराउनु पर्ने स्पष्ट व्यवस्था नियमावलीमा रहेको उल्लेख गर्दै सभामुखले त्यसको विपरीत अभिव्यक्ति दिएको दावी गरे। प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि 3 दिन अघि प्रश्न लिने व्यवस्था छैन भनेर सभामुखबाट गरिएको टिप्पणी नियमावली अनुसार छैन, त्यसैले उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गर्दछु महरले बैठकमा भने। प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन चाहने सांसदले 3 दिन अघि नै आफ्नो प्रश्न सभामुख समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। तर आइतबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह आकस्मिक रूपमा रोस्टरमा उभिएर सांसदहरूको प्रश्नको जवाब दिन तयार रहेको बताएका थिए। त्यसपछि केही सांसदले सोधेको प्रश्नको जवाब दिएर प्रधानमन्त्री बैठकबाट बाहिरिएका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले प्रधानमन्त्री बालेन शाहले चीनको विषयमा दिएको अभिव्यक्ति कमजोर रहेको बताएका छन्। आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले संसदसँगको प्रश्नोत्तरको क्रममा चीनको विकासको उदाहरण दिएका थिए, जुन भनाई कूटनीतिक मर्यादा विपरीत भएको ओलीको भनाइरहेको छ। प्रधानमन्त्रीले यहाँ आएर जवाब दिनुभयो, धेरै अमूर्त, यसमा केही गम्भीर प्रश्नहरू थिए, उहाँले सम्बोधन गर्न सक्नु भएन, बिर्सनुभयो। उनले भने उहाँले चाइनाको विषय एउटा टिप्पणी गर्नुभयो जुन गलत थियो कि उनले प्रश्न गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले गरिब र विपन्नलाई निशुल्क शिक्षा स्वास्थ्य उपलब्ध गराउन सरकार केन्द्रित रहेको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद परमेश हमालले गरेको प्रश्नको जवाब दिँदै उनले देशभरका गरिब तथा विपन्न नागरिकले शिक्षा र स्वास्थ्य सेवामा पहुँच पाउने व्यवस्था विस्तार गर्ने बताएका छन्। यसका लागि संघीय सरकार र स्थानीय तहबीच सहकार्य गरिने उनको भनाइ छ। उनले संविधानमा निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था भए पनि त्यसअनुसार पर्याप्त बजेट उपलब्ध नभएको उल्लेख गरेका छन्। तत्कालका लागि सबै नागरिकलाई नभई कम्तीमा विपन्न वर्गलाई निशुल्क शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्यका साथ सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको उनको दावी छ। उनले साम्यवाद र समाजवादका भाषण गर्न सहज भए पनि कार्यान्वयनमा ल्याउन कठिन हुने बताएका छन्। यी अवधारणालाई भाषणमा मात्र सीमित नराखी व्यवहारमा लागू गर्नुपर्ने उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर रहँदाको अनुभव स्मरण गर्दै उनले निजी विद्यालयमा 10% छात्रवृत्ति तथा निजी अस्पतालमा 10% शय्या विपन्न नागरिकका लागि सुनिश्चित गर्ने व्यवस्था कार्यान्वयन गरिएको बताएका छन्। यस्ता कार्यक्रम नै वास्तविक समाजवादको भनाइरहेको उनको दावी रहेको छ। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद राजीव खत्रीले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कुन पार्टी कार्यालयमा बसेर लेखियो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राजसभा सांसद खत्रीले भदौ 23 र 24 गतेको आन्दोलन आन्दोलन नभई नयाँ युवाहरूले मच्चाएको विध्वंस भएको निष्कर्ष मानवाधिकार आयोगले निकालेको आरोप लगाएका छन्। उनले जेनजी विद्रोहका कारणले देशको निर्वाचन भएको जेनजी आन्दोलनको बलमा निर्वाचनमा गएको शक्ति आज सरकार र सदनमा रहेको र जेनजी आन्दोलनलाई सचेत युवाले गरेको आन्दोलन हो भनेर जनताले समेत अनुमोदन गरिसकेको अवस्थामा एउटा आयोग यो आन्दोलनलाई विध्वंस ठान्दछ भने यो प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखिएको भन्ने प्रश्न किन नगर्ने भन्दै प्रश्न गरेका छन्। विगतमा जेनजी आन्दोलनलाई कसले विध्वंस भन्यो र आज घुमाउरो भाषामा कसले र किन भाषा प्रयोग गर्दैछ भन्दै सांसद खत्रीले यसलाई देशले हेरिरहेको बताएका छन्। सांसद खत्रीले नवयुवाले गरेको सचेत विद्रोहलाई आयोगले कुनै अमुक पार्टीको भाषा प्रयोग गर्छ भने यसलाई कसरी लिने भन्दै प्रश्न गरेका छन्। उनले परिणाम स्वीकार्ने तर आन्दोलन नस्वीकार्ने हुन नसक्ने उनले बताएका छन्।
उता प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकमा नेपाल पनि भारतको जग्गा र धेरै ठाउँमा मिचेको रहेछ भनिदिएको अभिव्यक्ति कूटनीतिक र राजनीतिक रूपमा निकै विवादित बनेको छ। इतिहासमा नक्सा र आधिकारिक दस्तावेजमा नेपालले कतै पनि सीमा मिचेको तथ्य नभएकाले प्रधानमन्त्रीले के आधारमा के कुरा संसदमा रोस्टमबाट बोलेका हुन् भन्ने सन्देश स्पष्ट रूपमा हुन सकेको छैन। प्रधानमन्त्री जस्तो गरिमामय र जिम्मेवारी पदमा बसेको व्यक्तिले संसदको रोस्टमबाट आफ्नो देशलाई दोषी देखाउने गरी यस्तो अपरिपक्व र भ्रमपूर्ण धारणा राख्नु अत्यन्तै गैर जिम्मेवारी र लज्जास्पद भएको भन्दै सांसदभित्र र बाहिर चौतर्फी आलोचना सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तरको लागि उपस्थित भएका प्रधानमन्त्री शाहले भारत नेपाल सीमा विवादमा बोल्ने क्रममा आफू पदमा आएपछि मात्रै नेपालले पनि भारतको धेरै ठाउँमा स्थानमा जमिन मिचेको थाहा पाएको र उताबाट त्यस्तो कुरा आएको उनले बताए।